ल दाजुभाइ दिदीबहिनी सबैजनालाई नमस्कार अनि गुड आफ्टरनुन है। फ्रम बागलुङ बजार, बागलुङ बजारको अलि रामरेखामा छौँ हामी। रामरेखाबाट चाहिँ आज यता हाम्रो चाहिँ बागलुङ नगरपालिकाको वार्ड नम्बर 1 को कार्यालयमा चाहिँ जाँदैछौँ हामी चाहिँ। किन जाँदैछौँ भन्दाखेरि बच्चाहरू चाहिँ 9-10 महिना हुन लाग्यो, त्यही भएर चाहिँ 9 महिनाको खोप लाउँ भनेर चाहिँ 3टा खोप लाइँदो रहेछ, लाइन्छ भन्ने सुन्न आएको छ। कस्तो हुन्छ हेरौँ होइन। अहिले चाहिँ हामी यता भ्युटार नै आइसकेको अवस्था छ। भ्युटारबाट थोरै अगाडि गएर लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो चाहिँ यो बागलुङ नगरपालिकाको वार्ड नम्बर 1 को कार्यालय छ। वडा कार्यालयको माथिपट्टि चाहिँ वडा सम्बन्धी काम हुँदो रहेछ भनेपछि तलपट्टि चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्वास्थ्य सानसानो स्वास्थ्य चौकी रहेछ होइन। त्यहाँमा गएर आज चाहिँ खोप लाने हाम्रो कार्यक्रम छ। त्यस्तो छ है, माहौल रमाइलो छ। जे होस् सबै यो अगाडि स्कुटरमा हिँडिरहेको नि उहाँ दिदीहरू पनि सबै त्यो बच्चालाई खोप लाउनु चाहिँ हिँड्नु भएको रहेछ। हामी चाहिँ जान तयार छौँ, हामी चाहिँ गाडीमा छौँ, उहाँहरू चाहिँ बाइकमा जानुभएको छ होइन। यस्तै त हो नि। यो देखेको चाहिँ वडा नम्बर 1 को कार्यालय रहेछ। कार्यालयको साइडमा चाहिँ ठुलो एउटा पिपलको रुख पनि छ है, पिपलको रुख पनि छ, छहारी छ, आनन्द शीतलो पनि रहेछ, बस्न चाहिँ माहौल रमाइलो रहेछ। कालीगण्डकीको हावा पनि सुई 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 आउँदो रहेछ होइन। यस्तो छ है। जस आउन आउन लागिसक्यो, त्यहाँ यसो देखेको है मान्छे टन्नै मान्छेहरू थिए। अनि चाहिँ हामी गाडी पार्किङ गर्न लागिसक्यौँ है। गाडी पार्किङ गर्नमा लाएँ। अनि चाहिँ कान्छीहरू चाहिँ ओर्लाउँदैछन्, तल जाँदैछन्, तिनीहरू यतातिर जाँदैछन्। हामी चाहिँ वेटिङ गरिरहेको छौँ। कान्छीले बाबु साथीहरू हिँडिसक्यो हो। म चाहिँ अब गाडी पार्किङ गर्ने भनेर बाहिर ढोका लक गरिसक्यो। ढोका लक गरेर अनि चाहिँ गाडी चाहिँ साइड लाउनु पऱ्यो नि त, गाडी आइरहेछ नि त्यताउति हेरेर पार्किङ गर्नु पऱ्यो गाडी। यसको यो सरकारी गाडीको गाडीमा साइडमा चाहिँ म पार्किङ गर्न गइरहेको छु। पार्किङ गर्ने, पार्किङ गरेपछि बल्ल चाहिँ हामी हस्पिटलतिर गइन्छ है, गइन्छ। म चाहिँ स्टिल गाडी पार्किङ गर्दैछु, गाडी पार्किङ गरेर लाग्छु। अब ओह्रालो छ नि त, तल ओह्रालो भएको फोइल चाहिँ लगाएर राख्नुपर्छ है, सेफ्टीको लागि चाहिँ फोइल लगाइसकेँ मैले, फोइल लगाएँ। जाँदैछु अब चौतारी हेरेपछि चौतारी बबाल दामी चौतारी रहेछ, पुरानो चौतारी रहेछ होइन। म पनि जान्छु। जे होस् भित्र इन्ट्रान्समै रहेछ, गार्डन रहेछ होइन। एउटा खरको छाना भएको एउटा खतरा टस पनि रहेछ, बबाल दामी बबाल दामी। हामी चाहिँ यस साइडबाट भित्र छिरिहाल्यौँ होइन। भित्र गार्डन सफा गर्दो रहेछन्। अनि चाहिँ यसो भित्र जाँदैछु म होइन। हाम्रो बाबु ठुलो बाबुले चाहिँ वेट गर्नु लाग्यो, वेट गर्नु लाग्यो, जम्मा 19 18 18.5 किलो रहेछ ऊ चाहिँ। जे होस् ठिकै हो, वेट यतिको राम्रै हो होइन। ल 20 किलो लगभग लगभग 20 किलो भनौँ न होइन, 18.5 19 किलो रहेछ। म सानो बाबुले लिएर फेरि बाहिर निस्केछु, बाहिर निस्केछु। बिधान चाहिँ उफ्रिरहेछ, दगुरिरहेछ ठुलो बाबु चाहिँ। अनि सानो बाबु पनि यसो खेल्छु भनेर फेरि बाहिर लिएर आएको, बसिरहेछ, थुपुक्क बसिरहेछ। भिडियो खिच्ने भने यता हेर्दै मलाई हेर्दै हेर्दैन, कता हो कता हो। कान्छीले चाहिँ वेट गर्नु पऱ्यो भनेर चाहिँ बाबुलाई चाहिँ वेट गर्नु लाग्छ हामी सानो बाबुलाई। सानो बाबुलाई वेट गर्दैछौँ होइन। अब त्यसलाई ट्याक्क त्यहाँ क्लिपभित्र हालेर स्याट्टलाई झुन्डाउनु रहेछ। अनि त्यहाँ चाहिँ वेट देखिने रहेछ, त्यहाँ ट्याक्क त्यहाँ क्लिपमा झुन्डाएपछि ट्याक्क झुन्डाएपछि देख्दो रहेछ बाबुलाई जोखिम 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 लगभग लगभग बाबु चाहिँ 8 किलो 9 किलो 800 ग्राम भएछ। बाबु चाहिँ 9 किलो 800 ग्राम, कस्तो खुसी भइरह्यो भने पिङ्क खेल्ने जस्तो लाग्यो। लगभग लगभग 10 किलो लगभग लगभग पुग्न लागेको रहेछ। ठुलो बाबुले चाहिँ पछाडि गएर जिस्काइरहेछ, पिङ्क लगाइदिएको अरे हेर्नु, आमामा ल है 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 बबाल दामी बबाल दामी आमामा। हामी चाहिँ वेट गरेर बाहिर आएको छौँ, फोटो खिचौँ भिडियो खिचौँ भनेर आएको। मलाई फेरि क्यामेरामा चाहिँ बाबुलाई हेर्दै नहेर्ने हेर्दै नहेर्ने, बिजोग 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 बिजोग। यस माया चाहिँ एकदम माया लाग्दो छ हौ बच्चा त, आफ्नो बच्चालाई पनि माया हुन्छ। जे होस् घाम लागेको भएन होला होइन। भिडियो चाहिँ खतरा क्लियर आएको छ। कान्छीले पनि म नि खिच्छु बाबुलाई साथ भनेर पनि बच्चा साथमा सुरु गर्यो। अनि खिचिरहेको थियो बाबुलाई साथी। फेरि बाबुसँग उसँग कस्तो मानिया फेरि है, हेत्तेरी नै बाहिर राख्यौँ बाबुलाई, बाहिर राख्नु लाग्छौँ हामी फेरि। बाबुलाई ल्याएर बाहिर राखेर चाहिँ ताली बजाऊ ताली बजाऊ भन्ने चाहिँ कायदी गर्दा ताली बजाइरहेको हेत्तेरी सुपर एक्साइटेड छ बाबु चाहिँ। आमामा अब 10 महिना हुन लाग्यो चाहिँ। अब आज चाहिँ सुई लाउने हो, च्याप्प सुई लगाएर लैजाने। बाबु चाहिँ सुई लाउँदा रुन्छ होला, हेरौँ कस्तो हुन्छ, रुन्छ रुन्न। माहौल रमाइलो छ होइन, कति खुसी भइरहेछ हौ, कति भइरहेछ, खुसी भइरहेछ। कान्छीसँग कान्छी नै आयो, कान्छी साँच्चा छन् उभिरहेछन्, उभिन्छ अलिअलि होइन, खासै हिँड्न सक्दैन। अब सुई लाउने पालो भइसक्यो, बाबुलाई चाहिँ खोप लाउनु लाग्यो। हामीले चाहिँ खोप चाहिँ 3 थाहा लाउने चाहिँ, दाहिने देब्रे पाखा बाखुरा र अनि तल खुट्टातिर लाउने चाहिँ होइन। सुई लगाएको खतरा रुइरहेको थियो, रुइरहेको थियो होइन। सानो सुई लाउने तपाईँहरूलाई खतरा रुइरहेछ, खतरा रुइरहेछ। अब चाहिँ त्यो गर्दैछु, त्यही गर्दैछु। ओहो खतरा रुइरहेको थियो बच्चा त, रोइरहेको थियो त्यही। हामी चाहिँ सुई लगाएर पनि सिक्यो ल। आजको यसो एपिसोड कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु होला है। हामी चाहिँ बाबुले घर फर्काउँदैछौँ। अनि त्रिडे लाइफ चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु नभुल्नु होला। And I will see you in the next video. Until then, bye.